म चाहिँ तल चढिसकेको छु होइन। अब चाबी खोल्छु बिस्तारै, किनकि आज फेरि हामी माछा चोर्न जानु लाग्यो। पानी परेर एकदमै लाइन गर्छ, एकदमै ठुलो हावा लागेको थियो। बाइक छ, बाइक झिक्छु म है त गाइज। सो मैले चाहिँ बाइक झिकिसकेको छु, अनि त्यहाँ साथीले फोन हानेको छ होइन। अनि अब म चाहिँ त्यहाँ सयदलाई लिन जान्छु। त्यहाँ बत्ती बालेर आउँदैछ क्या हो। अनि हेर्दै गर्नु होला है त गाइजहरू। आज फेरि हामी माछा चोर्न जाँदैछौँ। बाटो एकदमै हिलो भएछ गाइजहरू। फेरि हामी चाहिँ माछा चोर्न जान लाग्यो। एकदमै राम्रो छ हिलो, ट्याक्क लाएर हेर्नु होला है त गाइज। हावा एकदमै लाग्छ। यहाँ यी साथी यहाँ बसिरह, चोरको नाइकी राति राति फोन हान्छ, जुत्ता पनि लगाइसकेछ। यो महा चोर, चोरको साथी चोर। यहाँ जुत्ता पनि रेडी भइसकेछ। हामी चाहिँ आयौँ होइन, माछा चाहिँ यहाँ छ यो प्लास्टिकमा, थोरै माछै पाएन किनकि पानी भने जस्तो आएर त। अनि हामी चाहिँ माछा चोर्दा चोर्दै भागेर आउनु पऱ्यो। एकदमै यस्तो भागियो कि अहिले पनि सास फुलिरह है साथीहरू। हजुरहरूलाई म भिडियोमा देखाउँछु। माछा चाहिँ थोरै छ, सास चाहिँ धेरै फेर्नु पऱ्यो। हेर्दै गर्नु होला है त गाइज। ए झाँगडा
टेङ्गामा छैन।
बिजाउनु त बिजाएको कि हाल्यो कि।
अस्ति ल्याएकै धेरै थियो, अस्ति ल्याएकै।
सो गाइज, म चाहिँ अब हिजो चोरेर लिएर आएको माछा खान जानु लाग्यो होइन। पकाइसकेको छ अरे, बनाउने भनेर भिडियो देखाउने भनेको देखाउन पाएन, त्यसको लागि क्षमा माग्दछु होइन। अनि अब म चाहिँ जान्छु, अनि गएर हजुरहरूलाई देखाउँछु है त। ए जाँदैछु होइन, अब चाहिँ ट्याक्क लगाएर त्यहाँ पुग्छु। पुगेर खाइन्छ के भन्दा माछा चोरेको। म चाहिँ पुगिसकेको छु है त साथीहरू। सो हामी चाहिँ अब माछा खान लागेको त्यहाँनिर भान्सा माछा। अनि
काम छैन यो रोटी
माछा रक्सीको सितन।
सेलरोटी।
अब कहिले बनाएको र सेलरोटी?
हिजो बनाएको दिदी जाने बेलामा।
ए माइत बा,
घर गएको।
यो एउटा मात्रै भयो हुन्छ रोटी लाउनु।
साह्रो छ फेरि।
अँ साह्रै छ।
सो कहिले नि यस्तो हुन्थेन, हिजो के गरे के गरे त्यसले आफैले यस्तो बनायो कि।
हाम्रो रातिको दुःखको झिँगा धेरै परेछ क्या होइन,
झिँगा धेरै रहेछ।
मिठै माछा परेछ। सो गाइज, ए माछा हेर्नु होला। नै भिडियो बनाउनुलाई हो अब चाहिँ।
हाम्रो बोलेको सबै आउँछ त्यहाँ।
अनि हामी चाहिँ राति माछा चोर्न गएको थियौँ, अनि त्यही माछा खाँदै हो। अस्ति भोटी भोटी परेछ, अहिले गिराई गिराई परेछ। धेरै चाहिँ झिँगा माछा परेछ यी। अनि यहाँ चाहिँ सेलरोटी पनि पाहुना खान आए जस्तो भयो। सो हेर्दै गर्नु होला है त। चोरेको माछा खानामा मिठो हुन्छ धेरै, जे चिज पनि चोरेको चिज मिठो हुन्छ, त्यही भएर सबैले चोरेर खानु होला।